नमस्कार। आजको यस जुम कन्फरेन्समा जोडिने देश विदेशबाट जोडिनु हुने सम्पूर्णमा सर्वप्रथम त ह्याप्पी गुड मर्निङ डिएक्सएन, नमस्कार। आजको यस Zoom organizer team, first Nepalese Malaysian जुन डायमन्ड ग्रुपका होल टिम लगायत आजको यस कार्यक्रमको होस्ट देवेन्द्र तामाङ सर, प्रमोद तामाङ सर लगायत सम्पूर्ण ग्रेट लिडरहरूमा म भेनको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सएन। पुनः म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आज म चाहिँ मेरो छोटो परिचयबाट सुरु गर्न चाहन्छु। म चाहिँ भेन बहादुर दोङ, अहिले म नेपालबाट बोल्दैछु। यो डिएक्सएन जुन जर्नीमा, डिएक्सएनको जर्नीमा मेरो चाहिँ एक दशकको जुन समय रहेको छ। म चाहिँ यो डिएक्सएनमा जोइन भएको चाहिँ 2009मा एउटा एज अ डिस्ट्रिब्युटरको रूपमा म 2009मा जोइन भएको हुँ। र जुन यो जुन एक दशकको जुन पिरियडमा मैले चाहिँ यो डिएक्सएनको जुन प्रडक्ट युज गर्दै आइरहेको थियो, यो प्रडक्ट युज गर्ने क्रममा जुन डिएक्सएनलाई चाहिँ मैले राम्रोसँग चाहिँ एउटा बुझ्न चाहिँ एउटा चाहँदा चाहँदै एउटा मैले जर्नीमा म चाहिँ एउटा 2009मा एज एउटा डिस्ट्रिब्युटरको रूपमा जुन म आबद्ध भएँ, आबद्ध हुने जुन क्रममा चाहिँ मैले जुन डिएक्सएनको जुन प्रडक्टहरू युज गर्दै आइरहेको थिएँ, प्रडक्ट जुन युज गर्दै आउँदाखेरि यो जुन एउटा बिचमा एउटा नेपालमा एउटा सिस्टम पनि एउटा नभएको, एउटा चाहिँ मैले चाहिँ एउटा प्रडक्टलाई चाहिँ निरन्तर रूपमा युज गर्दै आइरहेको जुन अवस्थामा मलाई एउटा प्रडक्ट चाहिँ धेरै चाहिँ राम्रो एउटा इफेक्टिभ जुन प्रडक्ट भएको हुनाले मैले जुन आजसम्म निरन्तर युज गर्दै आउँदा जुन एउटा बिचमा मेरो जुन आफ्नै एउटा कार्य व्यस्तताको कारणले मैले जुन यो डिएक्सएन जुन इन्डस्ट्रीलाई चाहिँ एउटा बुझ्न चाहेँ र मैले एउटा जुन प्रडक्ट त युज गर्दै आइरहेको नै थिएँ, तर यो डिएक्सएनको जुन एउटा सिस्टम, डिएक्सएनको जुन एउटा मूल्य मान्यता अनुरूप मैले चाहिँ यसलाई फलो गर्न सकिरहेको अब थिएन। तर विगत 2 वर्षदेखि मैले चाहिँ एउटा म आफैमा एउटा प्रडक्टप्रति एउटा एडिक्ट, एउटा प्रडक्टप्रति एउटा मलाई चाहिँ एउटा प्रडक्ट नभई नहुने एक खालको एउटा ममा एउटा ह्याबिट बसालिसकेको अवस्था थियो। र त्यो भएको हुनाले मैले यो जुन पछिल्लो 2 वर्षको जुन एउटा पिरियडमा यो जुन चाहिँ डिएक्सएन एउटा कम्पनीको एउटा यसको चाहिँ ब्याकग्राउन्ड, यसको चाहिँ महत्त्व लगायत सबै जुन यसको विषयमा चाहिँ मैले चाहिँ अध्ययन गर्दाखेरि यो जुन चाहिँ डिएक्सएन एउटा कम्पनीबाट जति पनि उत्पादित जुन वस्तुहरू छन्, ती वस्तुहरू भनेको एउटा नेचुरल अर्ग्यानिक प्रडक्टहरू हुन्। र यो जुन डिएक्सएन एउटा जुन यो जुन एक दशकको पिरियडमा म आफैलाई एउटा प्रडक्टप्रति एउटा विश्वास छ, त्यसै प्रडक्टप्रति विश्वास र यसको कन्टिन्युटी, यसको चाहिँ निरन्तरता जुन उपयोगले ममा एक खालको चाहिँ एउटा यो डिएक्सएन प्रडक्टप्रति लत र यसप्रति एउटा ममा एउटा विश्वास जागेको अवस्था हो। त्यसकारण सर्वप्रथम त म यो जुन डिएक्सनको जुन यो फाउन्डर अथवा सिइओ डाक्टर लिम सियोजिनलाई म सम्झिन चाहन्छु। आज उहाँको जुन यो एउटा भिजनले, उहाँको जुन यो एउटा कन्सेप्टले गर्दा तपाईँ हामी यसरी जुन एउटा जुन एउटा चाहिँ एउटा मिटिङमा जोड्ने जुन सौभाग्य जुरेको छ, त्यसकारण म दातु डाक्टर लिम सियोजिनलाई चाहिँ म चाहिँ एकदमै सम्मान गर्न चाहन्छु। र त्यसै गरी मलाई जुन यो डिएक्सएन जर्नीमा जुन मार्गदर्शन देखाउनु हुने मेरा अपलाइन लिडर, मेरा स्पोन्सर, आदरणीय चाहिँ मेरा व्यक्तित्व दीर्घलाल दोङ सरलाई पनि बाटो देखाउनु हुने मेरा अपलाइन लिडर हैन, स्पोन्सर लगायत मेरा सम्पूर्ण होल अर्गनाइजर जुन टिमलाई म पुनः कृतज्ञता छु। वास्तवमा यो जुन डिएक्सएन कम्पनी भनेको एउटा डाइरेक्ट सेलिङ कम्पनी हो। यो डिएक्सएन जुन कम्पनी भनेको एउटा हेल्थ बेसिस एउटा चाहिँ एउटा कन्सेप्ट भएको कम्पनी हो। त्यसकारण यसमा चाहिँ डिएक्सएनको चाहिँ मुख्य चाहिँ प्रडक्टको चाहिँ जडीबुटीहरूको राजा भनेर जुन चिनिने चाहिँ रातो च्याउ गानोडर्मा भनेर चाहिँ दातु डाक्टर लिम सियोजिनले जुन साइन्टिफिक नेम दिनुभएको छ, त्यसै किङ अफ the herbs जस्तै जडीबुटीको राजा भनेर चिनिने गानोडर्माबाट जति पनि जुन डिएक्सएनको जुन प्रडक्टहरू छन्, त्यसै जुन चाहिँ गानोडर्माबाट उत्पादित वस्तुहरू हुन्। त्यसकारण यो जुन डिएक्सएन कम्पनीबाट जति पनि उत्पादित वस्तुहरू सबै एउटा नेचुरल अर्ग्यानिक हुन्। त्यसकारण चाहिँ के छ भन्दाखेरि अहिलेको जुन यो परिवेशमा चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि यो डिएक्सएनको प्रडक्टलाई चाहिँ हामीले एउटा बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले डिएक्सएनको प्रडक्टलाई चाहिँ हामीले चाहिँ बुझ्न सकेनौँ भने तपाईँ हामीले यसको महत्त्व र यसको चाहिँ एउटा चाहिँ महत्त्व चाहिँ हामीले चाहिँ बुझ्न सक्दैनौँ। त्यसकारण यो डिएक्सएनबाट जति पनि उत्पादित वस्तुहरू भनेको नेचुरल अर्ग्यानिक हुन्। ती नेचुरल अर्ग्यानिक प्रडक्टहरू चाहिँ हामीले सेवन चाहिँ गर्‍यो भने पक्कै पनि हामीले हाम्रो जुन स्वास्थ्यलाई चाहिँ राम्रो बनाउन सकिन्छ। र के छ भन्दाखेरि फर्स्ट अफ अल यो हामीले डिएक्सएन बिजनेसलाई चाहिँ हामीले अँगाल्दै गर्दाखेरि हामीले मुख्यतः जुन यो एउटा ब्रान्ड, जस्तै हामीले बजारको ब्रान्ड र जुन डिएक्सएनबाट जति पनि उत्पादित वस्तुहरू छन्, ती ब्रान्डलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेर यसलाई चाहिँ हामीले युज गर्‍यो भने हामीले सहज ढङ्गले यो डिएक्सएन व्यवसायलाई अगाडि बढाउन सकिन्छ। र यसमा एउटा हेल्थ बेसिस त भयो नै, हामीलाई एउटा डिएक्सएनबाट हामीलाई चाहिँ एउटा स्वास्थ्य त दिने नै भए। स्वास्थ्य भएपछि हामीलाई चाहिने भनेको एउटा आर्थिक समृद्धि हो। आर्थिक समुन्नति चाहिँ यस डिएक्सएनबाट प्राप्त गर्न सकिन्छ। र यसको जुन डिएक्सएनको यो चाहिँ आफ्नै एउटा सिस्टम, आफ्नै एउटा पद्धति रहेको छ। ती पद्धतिमा रहे हामीले यो जुन डिएक्सएनको जुन प्रडक्टहरू, जस्तै यसको सिस्टमहरूलाई हामीले चाहिँ एउटा अँगालेर चाहिँ हामीले जुन व्यवसायलाई अगाडि बढ्न सक्यौँ भने पक्कै पनि डिएक्सएनबाट हामीले स्वास्थ्य जस्तै एउटा समृद्धि, लगायत हामीले चाहिँ एउटा डिएक्सनबाट एउटा खुसी पनि हामीले पाउन सकिन्छ भन्ने चाहिँ मलाई एकदमै पूर्ण विश्वास लागेको छ। त्यसकारण आजको यस जुन जुम जुन एउटा जुन मिटिङमा जोडिनु हुने मित्रहरूमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि डिएक्सन एउटा यस्तो प्लेटफर्म हो। डिएक्सनबाट हामीले जीवनमा धेरै कुराहरू सिक्न सकिन्छ कि हाम्रो जीवन भनेको एउटा जन्मेपछि केही गर्नुपर्छ भन्ने सोचका साथ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै कारणले एउटा हाम्रो जीवनमा केही गर्नु छ भने हामीमा एउटा पोजिटिभ थट, एउटा चाहिँ हामीमा एउटा लक्ष्य चाहिँ हुनु जरुरी छ। हामी पनि लक्ष्य बिना हामी कुनै पनि एउटा सेक्टरमा हामी चाहिँ एउटा सफल हुन सक्दैन। त्यसकारण मित्रहरू, मेरो एउटा डिएक्सन जर्नीमा आएपछिको एउटा मेरो अनुभव चाहिँ यस प्रकार रहेको छ कि हिजोको दिनमा एउटा म मेरो आफ्नै खालको एउटा चाहिँ एउटा व्यवसायमा एउटा व्यस्त थिएँ। व्यस्तताको समयको बावजुद पनि मैले यो डिएक्सनको जुन यो प्रडक्टहरूलाई चाहिँ कहिले पनि गिभ अप गरिनँ र यो जुन डिएक्सनको जुन प्रडक्टहरूलाई चाहिँ मैले नियमित रूपमा प्रयोग गर्दै आएँ। वास्तवमा यो डिएक्सनको चाहिँ मलाई एकदमै मनपर्ने प्रडक्ट भनेको टुथपेस्ट नै हो। टुथपेस्ट यति प्रभावकारी छ कि, यति राम्रो छ कि यो चाहिँ जो मान्छेले युज गर्छ, जो मान्छेले चाहिँ यसको प्रयोग गर्छ, त्यो व्यक्तिले मात्र यसको महत्त्व बुझ्ने हो। त्यसकारण मलाई चाहिँ यो डिएक्सनबाट उत्पादित गानोजी टुथपेस्ट चाहिँ एकदमै मनपर्ने एउटा प्रडक्ट हो। त्यसै प्रडक्ट युज गर्ने क्रममा मैले चाहिँ एउटा कफी भयो, जस्तै अब साबुन भयो, स्याम्पू, जति पनि हाम्रो जुन एउटा दैनिक जीवनमा प्रयोग गर्दै आएको जति पनि एउटा प्रडक्टहरू हुन्छन्, बिहानदेखि बेलुकासम्म दैनिक जीवनमा उपभोग गर्ने जुन प्रडक्टहरू मैले चाहिँ एउटा नियमित रूपमा चाहिँ मैले प्रयोग गर्दै आइरहेको जुन थियो, आइरहेको छ। त्यसकारण यो एउटा चाहिँ हामीले प्रडक्टलाई चाहिँ हामीले चाहिँ नियमित रूपमा प्रयोग गर्दै गर्दाखेरि यसको चाहिँ एउटा हामीले बुझ्ने रहेछ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। म एउटा एज अ डिस्ट्रिब्युटर म 2009मा एउटा यसमा म चाहिँ जोइन भएपछि वास्तवमा मलाई यो जुन डिएक्सन यो कम्पनीको विषय मलाई केही पनि थाहा थिएन। वास्तवमा भन्ने नै हो भने यो डिएक्सन कम्पनीको बारेमा, यसको चाहिँ ब्याकग्राउन्डको बारेमा मलाई केही पनि थाहा थिएन। मैले एउटा कम्पनी, यसको ब्याकग्राउन्ड, यसको चाहिँ एउटा फ्युचर सबै कुरा थाहा नहुँदै गर्दाखेरि पनि मैले एउटा प्रडक्टलाई चाहिँ प्रयोग गर्दै आइरहेको थिएँ। प्रडक्ट प्रयोग गर्दै आउँदाखेरि चाहिँ मैले धेरै चाहिँ यसको एउटा एक्सपिरियन्स लिएको जुन एउटा हुँदा मैले पछिल्लो जुन 2 वर्ष जुन अगाडिदेखि चाहिँ मैले चाहिँ यति धेरै एउटा प्रडक्टहरू त मैले युज गरेँ, यति धेरै चाहिँ मैले यस प्रडक्टबाट अनुभवहरू पाएँ। वास्तवमा यो डिएक्सन भनेको के रहेछ त, वास्तवमा यो के हो त भन्ने ममा एक खालको उत्सुकता, एक खालको चासो ममा जाग्यो। त्यसै अनुरूप नै मैले विगत 2 वर्षदेखि यो डिएक्सनमा एउटा गहन रूपले एउटा चाहिँ अध्ययन गर्दै आइरहेको छु। जुन यो 2 वर्षको जुन पिरियडमा मैले एउटा डिएक्सनको एउटा चाहिँ ब्याकग्राउन्ड, जस्तै यो मल्टिलेभल मार्केटिङ हैन, अथवा डाइरेक्ट सेलिङ एउटै हो। यो चाहिँ भनेको के र के रहेछ त भन्ने जुन एउटा विषयमा चाहिँ मलाई एउटा आफैमा एउटा चाहिँ एउटा सोच, एउटा उत्साहका साथ चाहिँ मैले एउटा खोज्ने प्रयत्न गरेँ। त्यसै त्यही जुन प्रयत्नको क्रममा आज म 2 वर्ष भएको छु। आज 2 वर्षको जुन यो पिरियडमा मैले एउटा धेरै थोरै एउटा मल्टिलेभल मार्केटिङ भनेको के हो र यो मल्टिलेभल मार्केटिङकै एउटा सिस्टमबाट सञ्चालित यो जुन डिएक्सएन कम्पनीको बारेमा मैले एउटा स्टडी गर्दाखेरि यो डिएक्सएन कम्पनी भनेको यति धेरै राम्रो चाहिँ एउटा एमएलएम कम्पनी रहेको रहेछ कि त्यसकारण यसको चाहिँ कम्पनी ब्याकग्राउन्ड, यसको चाहिँ फाउन्डर, यसको चाहिँ प्रोडक्ट, यसको चाहिँ सिस्टम, यसको चाहिँ फ्युचर एकदमै चाहिँ मजबुत रहेको छ। त्यसकारण अहिले चाहिँ म जुन एउटा एक्जिक्युटिभ स्टार डायमन्ड एउटा पदमा अथवा एउटा स्ट्याटस मैले एचिभ गरेको छु यो जुन एक महिना अगाडि। यो एक्जिक्युटिभ स्टार डायमन्ड अचिभ गर्नलाई चाहिँ त्यति सजिलो छैन कि हामीले चाहिँ एउटा दृढ सङ्कल्पका साथ एउटा भित्र आत्मादेखि नै चाहिँ तपाईँले चाहिँ म यो गर्छु भनेर एउटा लक्ष्य, एउटा भिजन, एउटा प्लान बनाएर चाहिँ तपाईँ हिट, यदि तपाईँसँग त्यो एउटा प्लान, तपाईँसँग चाहिँ त्यो एउटा माइन्ड सेट चाहिँ भएन भने तपाईँ हामीले त्यो जुन जति पनि जुन कुराहरू हामीले सोचेको कुराहरू त्यो चाहिँ परिपूर्ति गर्न सक्दैनौँ। यो यति जुन स्ट्याटस अचिभ गर्दै गर्दा मैले जुन विगत 2 वर्षदेखि धेरै चाहिँ एउटा यो डिएक्सएनको जुन एउटा प्लेटफर्ममा आएर मैले धेरै सिक्ने अवसरहरू मैले पाएको छु। हिजोको जुन दिनमा मलाई खासै एउटा भन्ने नै हो भने चाहिँ एउटा सानो एउटा सभा भनौँ या एउटा सानो एउटा चाहिँ साथीभाइको अगाडि आफ्नो एउटा मनोभावना, आफ्नो चाहिँ व्यक्तिगत धारणाहरू राख्नलाई पनि अलिकति चाहिँ एउटा डराउने, हिचकिचाउने खालको चाहिँ थियो भने आज यो डिएक्सएन प्लेटमा आएर मलाई एउटा बोल्ने एउटा आत्मबल मलाई चाहिँ डिएक्सएनबाट चाहिँ दिएको छ। र यो डिएक्सएनबाट चाहिँ एउटा हाम्रो जुन एउटा जीवनमा, हाम्रो चाहिँ जीवनमा हामीले चाहिँ एउटा पोजिटिभ थटको साथ हामीले एउटा चाहिँ एउटा लक्ष्य, कुनै पनि एउटा भिजन, एउटा मिसन लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा मोटिभेसनल कुराहरू चाहिँ यो डिएक्सएन प्लेटफर्मबाट चाहिँ पाएको छ। त्यसकारण साथीहरू, ममा यति धेरै एउटा चाहिँ कुराहरू त थिएन र वास्तवमा मलाई आज एकदमै खुसी लागिरहेको छु। चाहिँ हाम्रा चाहिँ दिपेन्द्र सर, प्रमोद तामाङ लगायत फर्स्ट नेप्लिज जुन मलेसियन डायमन्ड ग्रुपका होल जुन टिमले चाहिँ यो जुन एउटा जुम कन्फरेन्स मार्फत अहिले जुन डिएक्सएनमा जुन नयाँ आउनुहुने हैन, न्यू जुन डिस्ट्रिब्युटर लगायत ग्रेट ग्रेट लिडरहरू जुन माझमा चाहिँ दिन प्रतिदिन हैन, विगत 1-1.5 वर्षदेखि दिन प्रतिदिन कुनै पनि एक दिन पनि नछुटाइकन जुन प्रोग्राम जुन गरिरहनु भएको छ, एकदमै यो राम्रो चाहिँ एउटा कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुभएको छ। यसमा म यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र म चाहिँ अर्को कुरा के हो भन्दाखेरि म पनि एउटा सिक्ने एउटा मै छु, म एउटा सुरुवात पिरियडमै छु। ममा त्यति धेरै एउटा चाहिँ त नलेज त छैन, तर एउटा के हो भन्दाखेरि एउटा यो जुन डिएक्सन एउटा प्लेटफर्ममा जुन आउँदै गर्दाखेरि एउटा मैले एउटा भोगेका केही एउटा अनुभव तपाईँहरू समक्ष जुन एउटा प्रस्तुत चाहिँ गर्न जुन मलाई जुन एउटा अवसर मिलेको छ, तपाईँहरू जुन सम्पूर्णको जुन माझमा जुन मलाई यसरी बोल्ने जुन एउटा अवसर दिएको छ र मलाई एउटा सिक्ने एउटा चाहिँ एउटा मलाई प्रेरणा मिलेको छ जस्तो लाग्छ। र त्यसै गरी आजको जुन यस जुम जुन मिटिङमा विभिन्न देश तथा विदेशबाट जुन जोडिनु हुने सम्पूर्ण डिएक्सएन फ्यामिलीहरूमा म के भन्न चाहन्छु भन्दाखेरि यो एउटा डिएक्सएन जुन प्लेटफर्म भनेको एउटा हेल्थ बेसिस हैन, यसमा चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस जुन भन्ने एउटा कन्सेप्ट छ। यो कन्सेप्ट एकदमै चाहिँ एकदमै राम्रो छ, एकदमै चाहिँ जेन्युन रहेको छ। त्यसकारण तपाईँ हामीले यो जुन डिएक्सएन जुन यो प्लेटफर्ममा आएपछि यसलाई चाहिँ हामीले अलिकति राम्रोसँग स्टडी गरेर अलि बुझेर चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि तपाईँ हामी चाहिँ यो जुन प्लेटफर्ममा सफल हुन सकिन्छ भन्ने चाहिँ मेरो एकदम पूर्ण विश्वास छ। र चाहिँ यो के हो, के छ भन्दाखेरि चाहिँ यो जुन डिएक्सएन जुन एउटा व्यवसाय, यो डिएक्सएन कम्पनीको जुन विषयमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो जुन एउटा समाजमा मान्छेहरूले चाहिँ के सोच्छन् भन्दाखेरि यो डिएक्सएन भनेको चाहिँ हामीले गर्न सक्दैनौँ, डिएक्सएनबाट चाहिँ जति पनि उत्पादित वस्तुहरू चाहिँ एकदमै एक्सपेन्सिभ छ, यो चाहिँ पैसा भएको मान्छेहरूले मात्रै चाहिँ खान सकिन्छ, गर्न सकिन्छ भन्ने जुन प्रश्नहरू पनि आएको अवस्था छ। यसमा चाहिँ के छ भन्दाखेरि मुख्यतः हामीले यसको चाहिँ एउटा महत्त्वलाई बुझ्नु जरुरी छ कि एउटा हामीले चाहिँ एउटा यो जुन एमएलएम जुन सिस्टमबाट एउटा सञ्चालन भएको यो डिएक्सएन कम्पनी, यसको आफ्नै एउटा चाहिँ सिस्टम, यसको चाहिँ फ्युचर रहेको हुन्छ। ती यसको चाहिँ हरेक जुन महत्त्वलाई चाहिँ हामीले बुझाउन चाहिँ सक्नुपर्ने जुन हामीमा एउटा खुबी हुनुपर्ने रहेछ भन्ने मलाई चाहिँ त्यो लागेको छ। त्यसकारण सुनिरहनु भएको छ नि सर? चाहिँ हामीले चाहिँ जस्तै यो मैले अघि पनि भनिसकेँ, जस्तै हामीले ब्रान्डलाई मात्रै हामीले चेन्ज गरेर पनि हामीले यो डिएक्सएन व्यवसायलाई अगाडि बढाउन सकिन्छ। जस्तै हामीले दैनिकी जीवनमा जति पनि युज गर्दै आइरहेका, जस्तै अब टुथपेस्ट, कफी, साबुन, स्याम्पू हैन, यी चाहिँ दैनिकी जीवनमा हामीले युज गर्दै आइरहेको जुन बजारको जुन वस्तुहरूलाई चाहिँ हामीले एउटा चेन्ज गरेर जुन यो डिएक्सएनको प्रडक्टलाई युज गर्न सक्यौँ भने पनि हामीले एउटा सरल र सहज ढङ्गले यो जुन व्यवसायलाई हामीले अगाडि बढाउन सकिन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि डिएक्सएन भनेको चाहिँ एउटा हाम्रो एउटा लङ लास्टिङ भिजन, एउटा फ्युचरसम्मै चाहिँ एउटा हाम्रो चाहिँ नेक्स्ट जेनेरेसनसम्मलाई पनि एउटा राम्रो हुने एउटा प्लेटफर्म हो। एउटा कुरा के छ भन्दाखेरि चाहिँ जति पनि तपाईँ हामीले गर्दै आइरहेको एउटा आफ्नै खालको एउटा व्यवसाय हुन्छन्, ती व्यवसायहरू भनेको एउटा ट्रेडिसनल वेबाट गर्ने व्यवसाय हो। र चाहिँ जुन यो मल्टिलेभल मार्केटिङ जुन पद्धतिबाट गर्ने व्यवसाय भनेको यो एउटा मोडर्न बिजनेस अथवा अहिलेको यो 21 सेन्चुरीको लेटेस्ट बिजनेस भनेर पनि भन्ने गर्छन् चाहिँ ग्रेट लिडर्सहरूले। वास्तवमा एकदमै सही कुरा हो। अहिलेको जुन यो 21 सेन्चुरीमा चाहिँ के छ भन्दाखेरि हरेक कुरा चाहिँ महँगी छ। ती हरेक महँगी कुराहरूलाई निमित्त त हामीसँग चाहिँ एउटा आर्थिक आय स्रोत एउटा हुन सकेन भने हामी ती एउटा क्राइसिसबाट चाहिँ हामी चाहिँ एउटा मुक्त हुन गाह्रो नै हुन्छ। त्यसकारण यो जुन 21 सेन्चुरीको जुन यो लेटेस्ट होइन, यो मोडर्न बिजनेसको जुन एउटा चाहिँ फरक डिफरेन्स भनेको नै के हो भन्दाखेरि चाहिँ ट्रेडिसनल चाहिँ टाइपबाट गरिने जति पनि व्यवसायहरू छन्, ती व्यवसायहरू भनेको एउटा एक्टिभ इन्कम न त हो। तपाईँ हाम्रो चाहिँ जीवनमा तपाईँ हाम्रो बल हुन्जेल, तपाईँ हामी स्वास्थ्य हुन्जेल चाहिँ हामीले एउटा एक्टिभली हाम्रो चाहिँ एउटा फिजिकली मुभमेन्ट चाहिँ भएर चाहिँ हामीले चाहिँ त्यो जुन आफ्नो ट्रेडिसनल बिजनेसबाट चाहिँ हामीले एउटा इन्कम लिन सकिन्छ भने जस्तै यो डिएक्सएन प्लेटफर्म अर्थात् यो जुन एमएलएम सिस्टमबाट चाहिँ हामीले यसको चाहिँ एउटा इन्कम भनेको अनलिमिटेड हुन्छ। तपाईँको जस्तै यो एमएलएम सिस्टमबाट जुन गरिने यो व्यवसायबाट चाहिँ हामीले चाहिँ एउटा फुल्ली टाइम चाहिँ हामीले दिनु पर्दैन। जस्तै हामी अफिसमा जस्तै अब 9 बजे गएर जस्तै 5 बजीसम्म हामी अफिसमा चाहिँ दौडधुप हरेक होइन एउटा चाहिँ तनावहरू हामीले लिनु पर्दैन भने जस्तै यो जुन डिएक्सएनमा चाहिँ हामीले एउटा एज अ पार्ट टाइममा पनि हामीले गर्न सकिन्छ। एउटा तनावहरू मान्छेको अन्डरमा बसेर चाहिँ हामीले चाहिँ एउटा गर्नु पर्दैन। त्यसकारण एउटा यो जुन एमएलएम जुन यो एउटा सिस्टमबाट चलेको यो डिएक्सएनमा चाहिँ हामी एउटा अनलिमिटेड हामीले इन्कम चाहिँ हामीले बनाउन सकिन्छ। त्यसकारण यो एउटा एमएलएम सिस्टम भनेको एउटा समुद्र हो, एउटा सागर हो। अहिले चाहिँ यो जुन डिएक्सएन अथवा यो जुन एमएलएम सिस्टमलाई बुझेर तपाईँले चाहिँ बिस्तारै चाहिँ अब चाहिँ आफ्नो टिमलाई बढाउँदै जानुभयो भने तपाईँको अहिले नहोला होला होइन, तपाईँले चाहिँ एउटा प्रयत्न, तपाईँले चाहिँ एउटा कोसिस गर्दै जानुभयो भने तपाईँ पक्कै पनि विथिन 5 टु 10 इयर्समा त तपाईँले नसोचेको जुन इन्कम चाहिँ यो इन्डस्ट्रीबाट पाउन सक्नुहुन्छ। जस्तै मेरो एउटा एक्सपिरियन्स पनि के छ भन्दाखेरि हिजो म 2009मा यो डिएक्सएनमा इन्ट्री भएँ र 2009देखि जस्तै 19 सम्म आउँदाखेरि मैले प्रडक्ट त युज गरेँ नै होइन। गर्ने क्रममा यो चाहिँ यो के छ भन्दाखेरि एमएलएम जुन यो इन्डस्ट्रीमा चाहिँ एकदमै एकदमै ऊ छ क्या, यो एकदमै अचम्मको छ क्या, यो एकदमै हामीले सोचेको भन्दा पनि यो एकदमै अचम्मको छ क्या। के अर्थमा छ भन्दाखेरि चाहिँ मेरो जुन एउटा अर्गनाइजेसन हेर्नु हो भने मेरो चाहिँ अर्गनाइजेसन तपाईँको 5000 चाहिँ मेरो अर्गनाइजेसन रहेको छ। 5000 चाहिँ मेरो नेपालको मात्रै होइन, मेरो चाहिँ 5000 भनेको तपाईँको वर्ल्ड वाइड, तपाईँको चाहिँ अमेरिका, अस्ट्रेलिया, फ्रान्स, होइन, युरोप, जर्मन, एसियन कन्ट्रीहरू पनि त धेरै नै छन्। यसको चाहिँ एउटा एकदम पावर भनेको यस्तो हुँदो रहेछ क्या। तपाईँ हामीले चाहिँ सोच्दै नसोच कसरी कहाँबाट के भयो भन्ने कुरो त त्यसको सिस्टमले चाहिँ त्यो चाहिँ बनाउँदो रहेछ। आज मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो डिएक्सन यो व्यवसाय भनेको सुरुवाती दिनमा चाहिँ एकदमै गाह्रो छ, हामीले स्ट्रगल गर्नुपर्छ। विथआउट स्ट्रगल हामीले चाहिँ केही गर्न सक्दैनौँ कुनै पनि सेक्टरमा। तर स्ट्रगल गरेर चाहिँ हामीले उपलब्धि पाउने ठाउँ भनेको चाहिँ यो डिएक्सन नै हो क्या, जसले जे भने पनि। तपाईँले अहिले चाहिँ एउटा अलिकति हार्डवर्क, तपाईँले चाहिँ एउटा त्यो जुन यो डिएक्सनको जुन बारेमा चाहिँ तपाईँ जहाँ जानुभए पनि यो डिएक्सनको बारेमा मात्रै वकालत गर्नुहोस् क्या। मान्छेले के भन्छ के भन्दैन त्यसमा के सरोकार नराख्ने। तपाईँ कुनै पनि एउटा ठाउँ, तपाईँ कुनै पनि कुनामा जानुहोस्, कुनै पनि समुदायमा जानुहोस्, डिएक्सनको बारेमा चाहिँ तपाईँले वकालत गर्नै पर्ने हुन्छ। तपाईँले डिएक्सनको बारेमा वकालत गर्नुभयो भने पक्कै पनि आज नहोला भोलि नहोला पर्सि निपर्सि त तपाईँ भइहाल्छ नि, यो पनि हो। त्यसकारण मित्रहरू चाहिँ के हो भन्दाखेरि यो एउटा इन्डस्ट्रीमा आएपछि तपाईँ हामी पढे नपढेको पनि होइन, धनी गरिब, शिक्षित अशिक्षित, त्यसको केही सरोकार छैन यहाँ। तपाईँ एक क्लास पनि नपढेको होस्, तपाईँले लेख्न नजानेको होस्, यसमा तपाईँ होइन, तपाईँले एउटा यसको चाहिँ एउटा चाहिँ महत्त्व, यसको चाहिँ एउटा भिजन प्लानको साथ तपाईँ अगाडि बढ्नुभयो भने मैले भने जस्तै तपाईँ जहाँ गए पनि एउटा डिएक्सनको बारेमा वकालत गर्नुहोस्, पक्कै पनि तपाईँ त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। र मित्रहरू, धेरै त त्यति धेरै त मसँग यहाँहरू माझमा एउटा आफ्नो चाहिँ सेयरिङहरू बोल्ने जुन कुराहरू त छैन। त्यसकारण मैले चाहिँ भने डिएक्सन एउटा यस्तो प्लेटफर्म हो, यो एकदमै चाहिँ वन्डरफुल छ। तपाईँ यो जुन डिएक्सनमा आएपछि एउटा स्वास्थ्य त हुने नै भयो, स्वास्थ्यपछि हामी आर्थिक समृद्धि यसबाट पाउँछ होइन। त्यस पछाडि हामीलाई चाहिँ स्वास्थ्य र एउटा आर्थिक रूपमा हामी सम्पन्न भयो भने हामी स्वाभाविकै रूपमा हामी एउटा खुसी हुने हो होइन। त्यसकारण चाहिँ के हो भन्दाखेरि यो डिएक्सन प्लेटफर्मलाई चाहिँ हामीले चाहिँ यसरी बुझ्दै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ हामीले यो डिएक्सन प्लेटफर्मबाट चाहिँ धेरै चाहिँ कुराहरू सिक्न सक्छौँ, धेरै नलेजहरू सिक्न सक्छौँ भन्दै आफ्नो भनाइ अन्त्य गर्नुभन्दा अगाडि देवेन्द्र सर, डिएक्सन यो जुन एउटा चाहिँ इन्डस्ट्रीमा आएपछि एउटा मान्छेको एउटा पर्सनालिटी, मान्छेको चाहिँ एउटा व्यक्तित्व विकास होइन, जस्ता कुराहरूको पनि एउटा चाहिँ यसबाट चाहिँ मैले चाहिँ एउटा उपलब्धि पाएको छु। त्यसकारण कन्फरेन्स, यस जुम कन्फरेन्स मार्फत चाहिँ मेरो सेयरिङ सुनिरहनुभएका सम्पूर्ण DXN फ्यामिलीमा म पुनः म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र भन्दै म चाहिँ आफ्नो केही सेयरिङहरू चाहिँ यति राख्दै आजको यस जुम मिटिङबाट तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु भन्दै आगामी रूपमा पुनः म यहाँहरू माझमा उपस्थित हुने बाचाका साथ आज म छुटिन चाहन्छु। र लास्टमा म आजको यस कार्यक्रमका होल अर्गनाइजर टिम, देवेन्द्र तामाङ सर, प्रमोद तामाङ सर लगायत सम्पूर्ण मेरा अग्रज गुरुहरू, मेरा अग्रज ग्रेट लिडर्स सम्पूर्णलाई पुनः म नमन व्यक्त गर्दै आजको यस जुम मिटिङबाट एउटा मेरो यो चाहिँ फर्स्ट एटेम्प्ट हो र यो मेरो एउटा सिक्ने प्रक्रिया हो। आज मैले अलिकति अलि राम्रै, अलि उत्कृष्टै बोल्छु भन्ने ममा त्यो एउटा चाहिँ थियो र केही मबाट कमी कमजोरी भए म यसमा आभारी छु यहाँहरू सम्पूर्णबाट भन्दै पुनः म होल अर्गनाइजर टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Have a good morning, DXN.